ठ्याक्कै हामी यो रिङ रोड चक्रपथमा आइपुग्दा हामी पश्चिमतर्फ लाग्दाखेरि चाहिँ हामी सोबी ओबी पुग्न सकिन्छ भन्ने कुरा सुनियो। यो व्हाइट गुम्बा नजिकै आसपासमा रहेछ सोबी ओबी भन्ने ठाउँ। त्यता भ्रमणमा हामी लागिरहेको छौँ। आज हामी सपरिवार सोबी ओबी भ्रमणमा हामी जाँदै गरेको दृश्य। यता अगाडि मेरो बुवा हुनुहुन्छ, यता भाइ बहिनी अनि छोरी हामी छौँ। अब हामी यता पश्चिमतर्फ यो व्हाइट गुम्बा नजिकै सोबी ओबीतर्फ यो जाँदै गरेको दृश्य हो। यस्तो सुन्दर रिङ रोड चक्रपथ हुँदै हामी अगाडि लागिरहेको छौँ। अब यो बाटोतिर केही खतरा छैन जस्तो बुझिन्छ, किनभने आजभोलि सरकार र राजावादीको आन्दोलन चलिरहेको सुनिन्छ, तर यो क्षेत्रतिर त्यस्तो खासै अप्ठ्यारो छैन। यहाँ आन्दोलनहरू त्यति यो कलङ्की साइडतिर देखिँदैन। तिनकुनेतर्फ चाहिँ अलिकति भिडन्त छ भन्ने सुनिन्छ। अब हामी लागिरहेको छौँ। तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै, दृश्य अवलोकन गराउँदै हामी अगाडि बढ्छौँ। हामी अहिले यो महालक्ष्मी थानबाट अलिकति अगाडि यातायात कार्यालय नजिकै कुसुन्ती भनिन्छ के अरे, यता कुसुन्ती अगाडि हामी लागिरहेको छौँ। यो हाम्रो सवारी साधनमा चढेर चाहिँ हामी लागिरहेको छौँ। आजको भ्रमण चाहिँ एकदम जानकारीमूलक र रोचक भन्ने छ मलाई लागेको छ, किनभने आज हामी यो नपुगेको ठाउँमा अब नौलो ठाउँमा हामी गइरहेको छौँ। तपाईँहरूलाई आज सक्दो त्यहाँको दृश्य देखाउने र त्यहाँको अवलोकन गराउने साथसाथै जानकारी दिने उद्देश्यले हामी अगाडि लाग्दैछौँ। हामी भ्रमणमा जाँदैछौँ। हाम्रो त नयाँ भयो, त्यसै पनि हामी जानकारी लिनेछौँ र तपाईँहरूलाई पनि हामीहरूले त्यहाँ देखेको, जानेको, सुनेको र भोगेको कुराहरू भन्नेछौँ। भन्दै हामी लाग्यौँ स्वयम्भूतर्फ। स्वयम्भूदेखि ठ्याक्कै अपोजिट पारिपट्टि हुँदै हामी सीतापाइला हुँदै हामी अगाडि लाग्नेछौँ। यो दृश्य कहाँको होला भन्नुहुन्छ होला भने यो दृश्य बागमती प्रदेश ललितपुर जिल्ला चक्रपथ रिङ रोडको दृश्य हो। यो सुन्दर दृश्य यो काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण सडक, सुन्दर सडक, यो अन्तर्राष्ट्रिय स्तरको सडक भन्ने मलाई लाग्छ। अझ योभन्दा अगाडि हामी सुन्दर सडक देख्न सक्छौँ। हामी जाँदै गर्दा धोबीघाट यो चोकमा आइपुगेछौँ। हामी यो धोबीघाटबाट मासतिर पूर्वतर्फ उत्तर पूर्व लागियो भने जावलाखेल पुगिन्छ भने हामी पश्चिमतर्फ अगाडि बढ्यौँ भने हामी किर्तिपुर त्रिभुवन युनिभर्सिटीतर्फ पुग्न सकिन्छ। यो रिङ रोडमा अरूभन्दा पनि फुलहरू साह्रै राम्रो फुलेको हुन्छ। राताम्ने फुलहरू, सेताम्ने फुलहरू, विभिन्न कलरको फुलहरू देख्न सकिन्छ। मलाई यो चाहिँ गजब लाग्छ, यो सुन्दर सडक, त्यसैले अन्तर्राष्ट्रिय सडक जस्तो मलाई चाहिँ कहाँ युरोपमा छु कि जस्तो लाग्छ कि यो ठाउँमा आएपछि। हो नि, कतै हङकङतिर, कतै अमेरिकातिर, कतै साउथ कोरिया, अस्ट्रेलियातिर छु कि जस्तो लाग्छ। हुन त म पनि दुई चारवटा देश घुमेको, त्यतै पुगेँ जस्तो लाग्छ क्या मलाई चाहिँ यहाँ आएपछि। अब यो काठमाडौँतिरको यो रिङ रोड पनि बनिसकेपछि यस्तै सुन्दर रिङ रोड बन्नेछ है। अब यो ललितपुर क्षेत्रको पऱ्यो यो रिङ रोड, काठमाडौँतिर बन्नै बाँकी छ। काठमाडौँको रिङ रोड विस्तारित भइसकेपछि योभन्दा पनि अझ सुन्दर रिङ रोड बन्नेछ, चक्रपथ बन्नेछ, किनभने योभन्दा ठुलो लेनको हो। काठमाडौँमा अझै योभन्दा पनि राम्रो बन्नेछ, किनभने यो यहाँबाट सिकाइ भयो नि त, सरकारलाई पनि सिकाइ भयो।
तालिम हो कि यो सडक बनाउँदा के कस्तो गर्नु पर्यो, कस्तो किसिमको डिजाइन गर्नु पर्यो, त्यो हिसाबले उहाँहरूले अझ सुन्दर सडक बनाउनु हुनेछ भन्ने हामीलाई लागेको छ। अब हामी अगाडि बढ्दै जाँदा हामी बल्खु हुँदै हामी कहाँ पुग्छौँ? कलङ्की होइन, कलङ्की, अनि कलङ्की हुँदै स्वयम्भू पुग्छौँ। स्वयम्भू पुगेपछि त हाम्रो आजको गन्तव्य स्थलतिर हामी पुग्छौँ। त्यहाँबाट पुगेपछि नजिकै रहेको छ। हामी स्वयम्भू डाँडाबाट चाहिँ हामी ठ्याक्कै अपोजिट सीतापाइलातिर लाग्यौँ। यो स्वयम्भू डाँडा रहेछ अगाडि, चक्रपथबाट स्वयम्भू डाँडा नगइकन हामी यता सीतापाइलातर्फ लाग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो सीतापाइलातर्फ लागेको दृश्य हो। यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यस्तो डाँडै डाँडा बस्ती बस्ती भएर जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ आएपछि चाहिँ यहाँ अब यो बजार बस्ती भनौँ कि गाउँ बस्ती भनौँ त, यो त बजार बस्ती नै होला होइन, काठमाडौँको ठाउँ हो।
यहीँसम्म भाइ त यता यहीँसम्म।
अब गुगल म्यापले चाहिँ यता देखायो भन्नुहुन्छ। हामी अलिकति अगाडिबाट हजुर दाहिने, हामी दाहिने लाग्छौँ।
यहाँबाट दाहिने
यहाँ दुईवटा बाटो छ,
दाहिने लाग्ने हो।
हामी दाहिनेतर्फ अगाडि बढ्छौँ। गुम्बा यता धेरै रहेछ, गुम्बै गुम्बा माथि डाँडैभरि गुम्बा रहेछ
यो घर दसैँको पानी पर्छ कति गाउँ घर है, यस्तो मैला भित्र
हो। यहाँबाट अलिकति अगाडि गएपछि त्यहाँ चोक आउँछ। अब यो चोकैमा एकछिन रोकौँ है गुरुजी। अब यो चोकबाट चाहिँ यता माथितिर चाहिँ व्हाइट गुम्बा जाने हो के, देब्रेपट्टि उकालो व्हाइट गुम्बा हो।
यताबाट व्हाइट गुम्बा जाने हो।
हामी त
अगाडि गयो भने यहाँ मन्दिरहरू छ, यो ऐतिहासिक मन्दिरहरू, यो शिवको मन्दिर, महादेवको मन्दिर के के भन्छन् होइन, के भन्छ। अब हामी चाहिँ कता
दाइ सिङ्गल ट्री यतै हो?
सिङ्गल ट्री कता हजुर?
आनु
हजुर
यस्तो
हामी जाने त सिङ्गल ट्री अरे, सिङ्गल ट्री अरे,
यता जानु त त्यहाँ ठ्याक्कै माथि बाटो निक्लिन्छ, त्यही उता।
सिङ्गल ट्री अरे,
यस्तो गएर यस्तो जानु पर्यो। Single tree, single tree.
Single tree अरे के सिङ्गल ट्री।
ए लु भयो, एकछिन एकछिन
के रेस्टुरेन्ट हो?
भाइ यहाँ बोल्नु त तपाईँ नै बोल्नु ल, गुरुजीसँग बोल ल, उहाँसँग बोल्यो भने कन्फर्म हुन्छ क्या, हामीसँग बोलेर भन्दा पनि तपाईँ एकचोटि कुरा गर्नु त, अनि हामीलाई त
एकछिन एकछिन एकछिन,
हेलो, ए यो सिङ्गल ट्रीतिर पो भन्छ त।
जङ्गलै जङ्गल जानुपर्ने रहेछ। वारिपारी रेस्टुरेन्ट, जङ्गलै जङ्गल, यता सीतापाइला भएर यता फेरि दाहिने मोडिएर व्हाइट गुम्बालाई छोड्दै यता जङ्गल भएर जाँदैछौँ। अब कहाँ पुगिने हो हेर्दै जाउँ।
थाहा छैन कहाँ पुग्ने हो थाहा छैन।
पुग्नु चाहिँ पुगिएला।
हामी अब हाम्रो यात्रा जारी नै छ भन्दै
ल है यता जारी छ यात्रा, जारी छ यात्रा, जारी छ। यस्तो रहेछ हो ल,
कस्तो शीतल रहेछ यता त, हावा कस्तो
शीतल छ, राम्रो छ, हेल्दी इन्भाइरोमेन्ट, क्वाइट। ए एउटा फलाइ चाहिँ त आइगयो नि यहाँ बस्नेहरू यहाँ देख्न थाल्यो, कुर्सीहरू सल्लाहगारीहरू देख्न थाल्यो। पर सुटिङ गर्ने ठाउँ रहेछ है, फिल्म खेल्नको लागि चाहिँ यहाँ सुटिङ गर्ने ठाउँ देख्न सकिन्छ। यता माथितिर यो यतै रहेछ ल, वाबी साबीतिर हामी जाँदैछौँ। वाबी साबी, वाबी साबी चाहिँ पक्का नाम रहेछ। हामी त घरि वारिपारी भनेको छ, घरि साबीहरू भनेको छ। अझ त अन्नलै अन्नलको समय गुजारियो।
साबी वाबी
यहाँ घुम्नै पर्ने ठाउँ रहेछ है। यता तपाईँहरू देख्न सकिन्छ, हामी सबै देख्न सकियो। यतातिर घुमफिर गर्ने ठाउँ सबै काठमाडौँ देखिने रहेछ यता अगाडिबाट।
कति साबी
ओहो वाबी साबी कता हो हजुरहरू?
खाइयो भाइ।
उकालो लागिरहेछ काठमाडौँ के देखिएला र
ए पुरा
काठमाडौँ।
ऊ त्यो डाँडा रहेछ ऊ माथि।
वाबिसाबी भनेर।
के आइसक्नु भयो अनि भाउजूहरू?
वाबिसाबी,
बोट होला नि।
हामी वाबिसाबी नजिकै आइपुग्यौँ। दशमी साथीहरू, आजको हाम्रो भ्रमण यस्तै रह्यो, रोचक रह्यो।
कहाँ गयो जस्तो लाग्यो मलाई
अब कस्तो रह्यो सबैले अनुमान गरौँ।
यही गाउँतिर आइपुगे जस्तो लाग्यो।
यहाँ यसरी आउनु भएको छ साथीहरू, भाइ भतिजाहरू। लेमन ट्री क्याफे पनि देख्न सकिन्छ, नजिकै रहेछ। हामी यतैतिर झरौँ होला है।
आइपुग्यो आउनु त होइन, यस्तो टर्न गएर यहीँ छ है।
हजुर, ल यस्तो रहेछ यहाँ। ओहो, माथितिर गुम्बाहरू रहेछ। यस्तो छ वरिपरिको दृश्य यहाँको।
हजुर हजुर, होइन
काठमाडौँ भेली देख्न सकिन्छ। ललितपुरतिरको क्षेत्र धेरै देखिने रहेछ यताबाट, काठमाडौँभन्दा पनि ललितपुर क्षेत्र देखिने रहेछ। अब माथिबाट चाहिँ पुरै देखिएला। ए मासतिर रहेछ, अलिकति मासतिर जानुपर्ने ठाउँ माथि रहेछ।
त्यो देवालाई निकाल्नु।
हाम्रो बुवालाई निकालौँ, ढोका खोलिदिउँ। कान्छी बाउलु आउनुहोस्, हामी वाबिसाबीमा आइपुग्यौँ।
बुवा बुवा
ल भाइ, अब अलिकति दुःख नमान्नु है, यस्तै भयो।
ए कान्छी पैसा म दिन्छु। लु बुवा निस्किनु भयो। अब हामी मासतिर जानुपर्छ बुवा, बिस्तारै है। उता नातिनी बुहारी र तपाईँको छोरा बुहारी साइली, मेरो भाइ बुहारी आउँदैछ छोरा बुहारीसँग।
बिस्तारै हिँड्नु है।
हामी दुईजना, 4 5 6 7 जना रहेछौँ हामी, 6 7 जना, 7 जनाको टोली। हामी वाबिसाबीतिर हामी लाग्दैछौँ मासतिर।
अघि गनेको हामी 7 जना छौँ।
ठ्याक्कै यहीँनिर आइपुग्नु भएको तपाईँले यही भन्नुभएको थियो, यस्तै थियो।
हो।
ओ यस्तै थियो।
यस्तै थियो टिकटकमा त
ल
होइन। यो चाहिँ तपाईँको छोरीले
हामी यस्तो सुन्दर दृश्य देख्न सक्नुहुन्छ। यो ठाउँमा आइपुग्यौँ।
तपाईँको छोरीले
यो ठाउँको नाउँ चाहिँ वाबिसाबी रहेछ। तपाईँ हामी देख्न सक्छौँ वाबिसाबी लेखिएको छ। यो ठाउँ रहेछ
यता आउनु बाउ, यता यता आउनु, यता यता आउनु, यहाँबाट हेर्नु ल।
वाबिसाबी। बोर्ड कता देखियो त?
फ्रेस हावा खानु,
त्यो त देखिसक्यो।
यो चाहिँ
वाबिसाबी, WABYSABY, वाबिसाबी देख्न सकिन्छ। वाबिसाबी रेस्टुरेन्ट रहेछ।
कता
यस्तो सुन्दर रेस्टुरेन्ट, यस्तो किसिमको भ्यूहरू देख्न सकिन्छ।
एकदम चिसो हावा खाएर।
यहाँ वाबिसाबीको अगाडि छौँ हामी। यहाँको बाहिरको दृश्यहरू पहिला हेरौँ। यहाँबाट यस्तो किसिमको काठमाडौँ भेली देखिन्छ भने यो काठमाडौँको एक साइड र यता ललितपुरतर्फको धेरैजसो स्थान देखिने रहेछ भने तपाईँ हामी वाबिसाबी नजिकै छौँ। वाबिसाबी रेस्टुरेन्ट नजिकै रहेको यो दृश्य हो। हामी यहाँ आउँदाखेरि चाहिँ सीतापाइला भएर आउन सक्छौँ। सीतापाइलादेखि यता माथि रहेको डाँडा र शम्भुदेखि ठ्याक्कै वारीपट्टिको डाँडा, शम्भुबाट चाहिँ पारी पर्छ भने म वारीपट्टि छु र यो आउँदाखेरि चाहिँ सीतापाइला भएर यो वाबिसाबी रेस्टुरेन्टमा आइपुगिन्छ भने यो वाबिसाबीदेखि यता शम्भु डाँडातर्फको र यो छकडोल डाँडा हो भन्न चाहन्छु। तपाईँ हामी यहाँ देख्न सक्छौँ यसरी यो वाबिसाबी अगाडि रहेको यो दृश्य यो छकडोल डाँडा हो भन्न चाहन्छु। यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। यहाँको डाँडा पाखा वन जङ्गलदेखि लिएर यो काठमाडौँको भ्यू देख्न सकिन्छ। यस्तो काठमाडौँको सुन्दर भ्यू देख्न सकिन्छ। विशेष गरेर ललितपुर क्षेत्रको यो भ्यू हो भने काठमाडौँको केही भाग देखिन्छ भन्न चाहन्छु। यस्तो छ सुन्दर दृश्य तपाईँ देख्न सक्छौँ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो सुन्दर दृश्य अगाडि छु म, तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यता मासतिर यस्तो दृश्य देख्न सकिन्छ वरिपरिको। यो वाबिसाबी रेस्टुरेन्टको अगाडि छौँ हामी। यहाँ यसरी पाँचजना हामी यहाँ सपरिवार छौँ भने दुईजनाको पर्खाइमा छौँ। यहाँ भाइ बुहारी र छोरा बुहारी आउँदैछिन् र हामी यहाँ अगाडिको यो रेस्टुरेन्टमा हामी प्रवेश गर्नेछौँ। ल, कस्तो राम्रो फुलहरू फुलेको रहेछ। मेचहरू भनेको तिमीले यही रहेछ हो?
मैले त टिकटकमा देखेको हो,
ए ल, टिकटकमा देखेको।
टिकटकमा देखेको यहाँनिर।
ल
ऊ यहाँ बस्ने शीतलमा, उता
ल, हाम्रो
ऊ त्यहाँ शीतल।
बाउ आउनुभयो। बाउ अब मेचमा बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ? यता बस्नुहुन्छ? घाम हावा धेरै आउँछ, घाम हुन्छ होला नि। ऊ यहाँ बस्नु।
नानी म मिलाउँछु ल।
ल बस्नुहोस् बाबु। हामी सबै परिवार भेला भयौँ। मेरो भाइ बुहारी पनि आइपुग्नुभयो, मेरो छोरा बुहारी पनि आइपुगिन्। हामी वाबिसबि रेस्टुरेन्टमा छौँ। हामी आज यो काठमाडौँ भेली देखिने एउटा सुन्दर डाँडामा छौँ हामी। यता मेरो भाइ
भाउजू
अनि यता मेरो बुवा अनि मेरो बहिनी, कान्छी बहिनी, मेरो छोरा बुहारी, मेरो भाइ बुहारी, हामी सबैजना ल यसरी भेला भयौँ है। वाबिसबीमा आइपुगेको अवस्था छ। हामी अब के लिन्छौँ? केही न केही त लिन्छौँ होला त हामी। लु त्यो मेनु हेरेर अर्डर गर्नु त बहिनी।
के खाने हो यहाँनिर चाहिँ हामी के खान्छौँ भनेर हेर्दैछु यहाँ।
ल ल, के खाने हो हामी? हामी चाहिँ नि अब के खाने, के खाने? ल है, हामी यस्तो सुन्दर रेस्टुरेन्टमा छौँ। फुलहरू पनि सजिएको रहेछ यहाँ, यसरी बस्ने कुर्सीहरू पनि राखिएको रहेछ। एकदम सुन्दर ठाउँ रहेछ। यता मासतिर पनि चाहिँ नि बस्ने ठाउँ छ, फ्यामिली रेस्टुरेन्ट। यता मासतिर डाँडा पाखाको दृश्यहरू यस्तो देख्न सकिन्छ भने काठमाडौँ भेलीतर्फको दृश्य यस्तो सुन्दर देख्न सकिन्छ। र यता अगाडिको यो वाबिसबी। हामी अब केही लिन खोजिरहेको छौँ, हामी अर्डर गर्न लागिरहेको छौँ ब्रेकफास्ट।
के खान्छौँ ब्रेकफास्ट?
ल नानी आइपुग्नुभयो, के लिने हो? जो
छन्नु त बाजे
के खाने?
हावा त माथि आइरहेको छ तर गर्मी हुने रहेछ हौ यहाँ।
पिज्जा पनि खान्छु म। Pizza, momo, French fries खान्छ।
सबैजना ऊ त्यहाँबाट गएर
हामी यहाँ सपरिवार यहाँ ड्रिङ्किङ गरिरहेका छौँ। यहाँ फेन्टा, कोक, चाहिँ चिया, ब्ल्याक टी हामी लिइरहेको छौँ। यस पछाडि हामी मोमो खान्छौँ। अब के के खान्छौँ, थुप्रै खान्छौँ। अब अर्डर गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यहाँ सोबियोपी सीता पाइलादेखि अलिकति मासतिर यो डाँडामा रहेको रहेछ। हामी सपरिवार यसरी ड्रिङ्क्स लिइरहेको अवस्था हो।
सबै देवा आउनुभयो, भाउजू आउनुभयो यता।
अघि त टन्नै थियो, सबै खाइसकेको छौँ त। यो गिलासहरू पनि जितिसकेछ अनि यो खानेकुराहरू पनि टन्नै छन् त अहिले। अझै अघि टन्नै थियो भनेपछि हामी चाहिँ अगाइसकेछौँ।
आज हामी चाहिँ एकदम अब बाहिरको यसो खाना खाउँ भनेर आएको।
अझै आउँदैछ। राम राम कहाँ लाउने होला नि, अब पेटैमा नअट्ने भयो।
बाजेलाई मोमो दिनु नि, मोमो दिनु नि बाजेलाई, यो बाबु झोल मोमो दिनु बाबु।
यी हेर्नु फुपू,
यता पिउँ खाली भयो।
खोइ त्यो
फुपू हेर्नु, फुपूजी।
खै त
एउटा चाखौँ है त, चाखौँ ल, सबैले चाखौँ त। चाखौँ होइन, चाखिसकेर पनि यो अर्को आइटम चाहिँ चाखौँ भने हो। धेरैवटा खाइसक्यो।
खाने होइन नि, मोमो पनि
ल यो मोमो पनि मिठो छ।
बाजेलाई लगाइदिनु।
बाबु कस्तो मिठो छ भाइ?
एकदम राम्रो।
ल है भाउजू हामी
अब
ल बहिनी बुहारीहरूलाई चाहिँ मिठो छ, मिठो लाग्यो?
हजुर एकदम दाजु, हामी चाहिँ यहाँ आज बाहिरको यसो घरमा बसेर बाहिरको कहिलेकाहीँ फ्रेस हावा, फ्रेस खानेकुराहरूको अलिकति होइन
हो
टेस्ट लिउँ।
सबै टेस्ट लिउँ भनेर चाहिँ आएको।
हो, कहिले कहिले गेट टुगेदर गर्नुपर्छ।
राम्रो। हजुर राम्रो रहेछ।
अब फ्यामिलीहरू यसरी भेला भएर खानु राम्रो हो।
तातो
बाजे
लु रेकर्डमा छ, रेकर्डमा छ है।
पुसिदिनु पर्छ बाउको त ए बाउलाई पुस्नु भनेको त पुस्नु भएन छ। मुख सबै लाग्यो।
हामीले चाहिँ दुई लट खाना बजाइसक्यौँ होइन फुपू?
ए हामीले खायौँ,
हजुर हो नि। अब हामी चाहिँ एकदम बेस्ट
कस्तो लाग्यो तपाईँलाई खाना? बेस्ट।
अगाइसक्यौँ र पनि अझै आउने कुरा छ।
खाना, एकदम राम्रो लाग्यो, मिठो लाग्यो।
आउट अफ 10 कति तपाईँ रेट गर्न चाहनुहुन्छ?
यसको विषयमा नबोलौँ, अहिले भरे हेर्दै जाउँला होइन।
यो चाहिँ नेतावाला एन्सर दिनुभयो तपाईँले।
म हल्का नेता पनि हो नि त। के को नेता, घरको नेता?
तपाईँ के होम मिनिस्टर हो? ल अनि अब म सबभन्दा ए उता गयो निकिता त।
त्यस्तै त्यस्तै हो भन्नुपर्छ।
बाजे हाई, कस्तो लाग्यो तपाईँलाई खानेकुरा?
एकदम राम्रो।
मिठो लाग्यो? सबैभन्दा मिठो के लाग्यो बाजे?
मलाई जुनै पनि मिठै लाग्यो,
सबै मिठो लाग्यो। अलिकति आउटडोर भएर अलिअलि झिँगा आउँदैछ हौ यहाँनिर है।
मिठै लाग्यो।
मिठो लाग्यो? मोमो मिठो लाग्यो कि मासु मिठो लाग्यो? यो अर्को चिकन चिल्ली मिठो लाग्यो?
मोमो पनि मिठो लाग्यो, अरू चटनीहरू पनि मिठै लाग्यो।
अँ हो, बाजेलाई मोमो मनपर्छ होइन बाजे?
पर्छ।
ओहो, बाजेले चान्स पाएर दुई प्लेट पनि खाइदिनुहुन्छ बाजेले है बाजे? अँ हो।
आज खाना दुई प्लेट खानु।
काकालाई कस्तो लाग्यो खानेकुरा?
मलाई त सबै राम्रो लाग्यो र सबै मिठो छ।
अँ मिठो छ? ठिक हो।
सबै अझै पनि हामी खानु बाँकी छ।
काकी कस्तो छ?
मिठो।
मिठो छ? अर्थक भन्दा नि यहाँ चाहिँ एकदमै हावा आउने कि है, सर बाहिर मजाले।
एकदम राम्रो रहेछ कि। अब बाहिरको फ्रेस हावाहरू।
आज अलिकति उयो देखेन कि।
यहाँको खानेकुरो सबै मिठो छ, वातावरण पनि राम्रो छ, हेल्दी इन्भाइरोमेन्ट, फुल बगैँचाहरू पनि छ, डाँडा काँडा पनि हेर्न पाइने, यहाँबाट काठमाडौँ भ्याली पनि देख्न पाइने।
अँ अँ हजुर हजुर
अति सुन्दर लाग्यो मेरो छोरा बुहारी।
हजुर।
इन्टरभ्यू लिएकोमा धेरै धेरै धन्यवाद।
डेडीको इन्टरभ्यू
गोविन्द बहादुर युट्युब च्यानलबाट सबैलाई स्वागत गर्न चाहन्छु।
यहाँ चाहिँ को हो फेरि हेर्नु न यहाँ यो आम्मामा। हजुर अँ
अर्को भिडियोमा यस्तै धेरै धेरै राम्रो राम्रो सुन्दर ठाउँहरू देखाउँदै लान्छु।
हजुर हजुर
यहाँहरू समक्ष यस्तो कुराहरू बाचा राख्दै हामी खाँदैछौँ।
हजुर। अनि डेडीले आज सबैभन्दा धेरै चाहिँ कसलाई मिस गर्नुहुँदैछ आज तपाईँले?
मैले त अब मेरो अर्धाङ्गिनी आसन्ता राई, मेरो जीवनसाथी अलि विदेशमा छन् र मेरो छोरा आशिष राईलाई मिस गरिरहेको छु।
अँ अँ
साथै सम्पूर्ण नरनाताहरू, घर परिवारहरूलाई सबैलाई मिस गरिरहेको छु।
ओ हजुर। यो त लगेर सानो प्लेट ल्याउँदा हुन्छ होला है। अहिले फेरि हाम्रो आयो अर्को डिस, के छ यहाँनिर? ओ my God, के रहेछ यो चाहिँ?
Chicken biryani
This biryani. बाजे अब यो खाइन्छ अझै? खाइन्छ? खाइन्छ ओ ल।
खानु पर्यो।
अरूभन्दा पनि अब यो प्रश्न त मैले मेरो छोरा बुहारीलाई नै तेर्साउन चाहेँ र उत्तर पनि मैले नै दिन चाहेँ।
हजुर हजुर
आज मेरो छोरा बुहारीले मेरो छोरालाई साह्रै मिस गरिरहेकी छिन्।
हजुर, त्यो चाहिँ हो।
मैले त मिस गरेँ गरेँ, मेरो छोरा बुहारीले साह्रै मिस गरेको छ।
डेडी आज सबैभन्दा धेरै मिस गर्ने चाहिँ डेडी र म परेछौँ त्यसो भए।
हो, त्यस छोराको अनि मेरो मिसेसको साथै सम्पूर्ण घर परिवारको सदस्यहरूलाई मिस गरिरहेको छु।
अब त्यसो भए नेक्स्ट टाइम डेडी मम्मी आउनु भएपछि, आशिष आउनु भएपछि फेरि आउनुपर्छ हामी यहाँनिर।
बुहारीको
आउनै पर्छ,
यहाँनिर फेरि एकचोटि फ्यामिली
अनि हामी तपाईँहरू आउने, हामी छुट्ने, हामी चाहिँ के हो?
आउनै पर्छ, घुम्नै पर्छ, जानै पर्छ, भ्रमण गर्नै पर्छ।
नेक्स्ट टाइम फेरि फ्यामिली ग्यादरिङ गर्नुपर्छ। बाजेले त खतरा हेर्नुहोस् त बाजे, यहाँ हेर्नु न पहाड जस्तो के आएछ हेर्नु त, पहाडमा हुन्छ नि यस्तो होइन, भोटुको भड्डु जस्तो के,
यो उयो सानो सानो के भन्छ यसलाई होइन, खर्कुला, खर्कुला क्या, त्यो चार पकाउँछ कि यसरी चार।
सानो खड्कोला बाजे।
अझ यता हो।
ल अब आज अहिलेको लागि यति, फेरि अब खाएको त नदेखाम होला, खाइसकेपछि आउनुपर्छ है हामी।
Okay okay.
ल
होइन यता दाजु
अर्को आइटम पनि आएछ। यो आइटमलाई के भन्छ बहिनी, मेरो कान्छी बहिनी?
यो चाहिँ चिकन बिरयानी दाजु।
यो खाने हो,
ए बिरयानी भनेकै हो चिकन।
हजुर
फेरि एकचोटि प्रोनाउन्सिएसन अलि राम्रोसँग गरौँ न हौ।
चिकन बिरयानी
ए
बिरयानी, चिकन बिरयानी
यो इन्डियन खाना हो प्राय।
ए
यो चाहिँ यसमा इन्डियन खानामा पर्छ।
होइन, ठिक छ, फुपूले त्यहाँ खानु, तपाईँले खानु नहोस्।
म उयसमा खान्छु नि। लु होस् त्यसो भने केमा
अनि यो बिरयानी चाहिँ प्राय उतिर पनि खान्छ है, फेरि यो के भन्छ अरबियन मुलुकमा, साउदी कतारतिर।
ऊ यहाँ छ।
ए
खोइ तपाईँलाई बिरयानी अनि खाऊँ है सबैजना यहीँ खाऊँ न अनि।
त्यही हो नि। त्यही त। ऊ यहाँ छ।
तर अहिले नै दिनु मिल्दैन अरे।
अब कता बुढो मान्छेले
ए यस्तो भएछ। यो कुकुरको छाउरा होइन त?
यहाँ हेर्नु न, यहाँ ए
हजुर कस्तो राम्रो।
ए बेलायती कुकुर होला।
यो चाहिँ आठवटा छ अरे।
पनाती मलाई थिचेर मर्न।
लु लु यहाँ हेर्नु त, ए लु पनाती नम्बर 1 अनि पनाती नम्बर 2।
खोइ यो अनुहार हेरौँ त राम्रो। लु त खोइ। ए
बाजेलाई मन परेन कि क्या हो?
मन परे पनि नपरे पनि आफ्नो
पक्र्नु अलिक माया गरेर पक्र्नु नि त, कस्तो नपक्र्नु भयो?
पनातीहरू फ्याँकिहाल्नु भएन। जस्तो छ छ, जस्तो छ छ, अनि जस्तो
तपाईँलाई मैले दुईचोटि दिइसकेँ। लु लु अनि माया गर्नु नि त नि,
अनि माया यहाँभन्दा कति गर्नु
अलिक मजाले माया गरेर पक्रिनु न, अलिक माया गरेर।
भन्दाखेरि यहाँभन्दा त माया हुँदैन नि।
आउनु मेरो खिचिदियो खिचिसक्यो कतिवटा खिचिसकेँ।
मेरो एउटा फोटो खिचिदिनु न, एउटा फोटो खिचिदिनु अब।
त्यति भए भयो।
मलाई खिच्यो, मलाई खिच न।
फेरि नसमाउने अनि नो सक्दैन ऊ दाइले हेर्दैछ यहाँ डल्लै।
अहिले मा मेरो खिच, यता खिच।
आजको हाम्रो डे यस्तो थियो। हाम्रो डे चाहिँ हामीले यस्तो ब्युटिफुल काठमाडौँ सिटीको माथिबाट हामीले we had some lunch. अब हामी डिनर पनि गर्न आँटेको छौँ। यस्तो सनसेट पनि भइसकेको छ and beautiful place called Wabi Sabi. It's a family restaurant. And here comes me. चाहिँ सनसेट हेरेर यसरी गइसकेका छौँ। Hello Nikita. Here comes a beautiful tree. Oh my goodness. अब स्प्रिङ आउन आँट्यो। अबको 2-3 मन्थमा यहाँनिर ग्रिन लिभ्सहरू पनि आउनु सक्छ भन्नाले आउँछ। आजको डे कस्तो भयो फुपू?
एकदम बेस्ट, राम्रो इन्जोय।
आजको डे त के भएर इन्ड हुँदैछ?
इनमा चाहिँ अलिकति अब जाने बेला भयो नि त घर। दिनभरि रमाइलो गरियो, बस्यो, खाइयो होइन।
हजुर,
यहाँको चाहिँ दृश्यहरू अवलोकन गरियो, खाने चिजहरू चाहिँ अब परिकारकोहरू खानाहरू खाइयो होइन। अब इन्डिङ पनि त गर्नु पर्यो नि त।
ह्याप्पी इन्डिङ हो यो चाहिँ। ल काकीको कस्तो हुँदैछ?
एकदमै राम्रो, thank you. यसको के भन्ने
Okay, you can have.
यो चाहिँ हाम्रो कान्छी नन्दलाई एकदमै धन्यवाद, श्रेया धन्यवाद दिन चाहन्छु।
Shreya जान्छ। ल के हो यता अङ्गुरको जुस खाँदैछ क्या हो?
एकदमै रमाइलो। हजुर, आज सासु बुहारीको
म त छैन। ग्रेप जुस, ल ग्रेप जुस।
ग्रेप जुस। ल।
ल ल हाम्रो डेडी चाहिँ यहाँ हुनुहुन्छ। बाजे वासरुम जानुभएको रहेछ। ल ल आजलाई यति नै। ल डेडी ल्याउनु खिच्दा छैन डेडी।